देख्दैछ एकसँग? देख्दैन रहेछ। यहाँ आइपुग्दा देख्दो रहेछ। यसमा कहाँ गएको अरे राति राति? सनराइज हेर्नु गएको होइन? हेरौँ नेपालबाट सनराइज कस्तो देख्दो रहेछ। टाइगर हिलबाट त बढिया देख्छ है। यो चाहिँ कहाँबाट रिङसाङ?
त्यो चाहिँ श्री अन्तुबाट नेपालबाट हाम्रो दार्जिलिङबाट पनि यस्तै देखिन्छ।
दार्जिलिङ टाइगर हिलबाट पनि लगभग यस्तै देखिन्छ है। यतिकै त मान्छेको लाइन चाहिँ तर फोन टल्केको मात्रै देख्दो रहेछ।
नि तपाईँको फोनमा खिच्छु।
मान्छेको भिड पनि देखाइदिउँ न है। ए
नमस्ते, हामी चाहिँ अहिले सूर्योदय हेरेर श्री अन्तुबाट आइसकेका छौँ र अहिले चाहिँ हामी नेपालको मैले पनि भ्लगमा दिएको थिएँ त्यो भक्का भन्ने त्यो खान आइरहेको छौँ। र हेरौँ कस्तो हुन्छ यसको टेस्ट, तपाईँहरूलाई पनि हामी देखाउनेछौँ। त्यो नेपालको एउटा खानै भन्छ भक्का चाहिँ।
यो त अन्डा हो,
त्यो त अन्डा हो नि, उयो हो भक्का हो।
यसरी बनाउँदो रहेछ नि त है।
हामीले पनि घरमा बनाउँदा हुन्छ होला त।
अब त्यहाँबाट निस्किन्छ है। त्यसको फ्लेम चाहिँ के छ? त्यसको त्यो डल्लो बनाउनु चाहिँ ढकनीमा, किटलीको ढकनीमा पो क्या हो।
किटलीको ढकनीमा।
यो हाम्रो रेडी भएको हो। चामलको पिठोको रहेछ नि त यो चाहिँ है। चामलको पिठोको भक्का
यो चिनी के हुन्छ, खल्लो हुन्छ यो?
यो पुरै खल्लो हुन्छ नि।
ए चिनी हालेर पनि हुन्छ नि त।
होइन, त्यो अर्को रोटी अर्को। यो त पुरै नुन
हुँदैन पो त त।
के हुन्छ त, ट्राई गर्नु त।
होइन, त्यो रोटी चाहिँ हो क्या
सेम त्यही हो हाम्रो खेपासँग गर्दाखेरि
हो र?
यो पनि यसमा पनि चिनी हाल्दैछ त है दिदी,
चामलको बनाउँदैन,
ए
चिनी हालेर ल्याउँदैछ यसमा। के के हो के गुल्ले खानु फेरि?
त्यो अचारले गर्दा टेस्ट आइहाल्छ नि।
होइन, यस्तो त्यो यस्तो नुनै त्यो हो क्या।
मैले पहिला पनि ढेँडो पनि त गुल्ले हुन्छ भनेर बनाएमा कि खल्लो पो रहेछ।
अन्त खै रेडी भएन नि त हुन्छ है, पाक्नु पऱ्यो नि तर है।
अन्डा पनि अर्कै छ त यो त, ओरिजिनल होला है यो त।
कोइलरको अन्डा हो यो, कोइलरको अन्डा हो यो।
हाम्रोतिर त प्लास्टिक
कोइलरको अन्डा चिन्दैन तिमीहरूले।
होइन, यो खाला
भक्का
यो हाम्रो बनिँदैछ होइन।
हाम्रै होला नि, दाजुहरूको पनि होला, दाजुहरूको पनि भक्कै छ होला।
भक्का बनाउने विधि चाहिँ यहाँ हुनुहुन्छ। भक्कै भनेको नि नाम।
भक्कै हो भक्का।
यता चिया रहेछ, यता धुप्पीको जङ्गल। पाको पाको पाको। ए यसरी बनाउनु ढकनीमा, ए किटलीको ढकनीमा। यता पनि बनाउँदो रहेछ नि त पर।
दुईतिर एउटै रहेछ त्यो चाहिँ साँचो चाहिँ प्लेट छैन
एउटामा एउटै मात्रै, एक टाइममा एउटै मात्रै रहेछ।
सबैलाई प्लेट दिनु।
हिजो त आइपुग्दा राति भएको थियो है मिक्साङ, हिजो त आइपुग्दा राति भएको थियो। आज चाहिँ उज्यालो भयो। यो के उयो पनि रहेछ,
यो यसमा मजाले निक्लिन्छ त फोटो।
यो चाहिँ रहेछ पोखरी।
यो त आर्टिफिसियल होला हौ है,
यता त मैला रहेछ हौ पुरा
आर्टिफिसियल होला
हो, यता चाहिँ सफा रहेछ।
आइल्यान्डमा टापुमा जाउँ अरे आउनु न।
अहिले के रहेछ यो? अन्तु पोखरी
आइल्यान्डमा आर्टिफिसियल आइल्यान्डमा
आइल्यान्ड, आर्टिफिसियल आइल्यान्ड,
आइल्यान्ड के थियो नि त, आइल्यान्ड हो नि।
आइल्यान्ड नै हो। कहाँ गएको मिक्साङ?
फोटो खिच्नु यहाँ बाटो छ, यस्तो वरिपरि घुम्नु पऱ्यो भने छैन क्या,
घुम परिक्रमा गर, धुप खै।
कुरो लाग्ने यस्तो धुप छैन कि
यति नै रहेछ अन्तुको पोखरी चाहिँ। टाकटुक हेर्नुपर्दा चाहिँ यति नै हो। यहाँ वरिपरिबाट सट्टै आयो, त्यहाँबाट यता यति नै हो।
मुडा लाग्यो नै।
यो चाहिँ अन्तुको पोखरी।
हजुर
यसमा डान्स गर मिक्साङ,
जान्ने भएर जान्दिनँ
डान्स गर न, रिल्स बनाउ न।
जान्दिनँ
जान्दैछौ?
जान्दिनँ।
रिल्स बनाउँदैनौ? बनाऊ रिल्स, हेर न, हेरेर बनाऊ एकताल। आजकल चाहिँ है 150 रुपियाँको रोड ट्याक्स काट्नु पर्दो रहेछ नेपाल पस्दा चाहिँ, पहिला काट्नु पर्थेन। 150को भान्चर प्लस 150को रोड ट्याक्स।
बिग्रेको त्यो त आफै घुम्छ नि त।
रोड ट्याक्स नकाट्दाखेरि चाहिँ फाइन लिँदो रहेछ है 500 रुपियाँको, नेपाली 500। कन्यम लेखेको पर हो।
नजाउँ त्यहाँ पर त मेरो यस्तो त फोन हान्नु न नारायण त गाह्रो
पहाड चढ्नु आँटेको छौँ अब हामी होइन, माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट।
नकराउनु कराएको होइन हिँड्नु यस्तो मोटो छ हो।
मेरो पनि त भित्र त्यसरी नि
ए सकिनँ नि त हौ, हिँड्नु अन्त जो जसले ब्याग बोक्दिनु बोक्दैन
माथि चढ। ल हेलमेट बोक्दैन, ब्याग बोक्छ नि त।
दुइटै बोक्नु, मैले हेलमेट पनि ब्याग बोकिरहेको छु त।
हाँ हेलमेट बोक न, म ब्याग गरौँ छ नि त अन्त।
मैले हेलमेट पनि बोक्नु, तँ हेलमेट बोक्नु,
बोक न ल, ल्याऊ ब्याग म बोक्छु।
म हेलमेट बोक्दिनँ।
माथि पहाड चढेपछि चाहिँ राम्रो देख्छ अरे ओह्रालो हेर्दा।
त्यो धुम्म लाग्न थाल्यो मेरो घाममा चाहिँ के
उयो गर न, हेलमेट बोक्देऊ, म ब्याग बोक्छु।
आफ्नो हेलमेट आफै बोक्नु हौ।
ए उसो भए बोका ब्याग,
म त ब्याग पनि बोकिरहेको छु। ल मेरो यो हेलमेट बोकिदिनु, यो पनि बोकिदिनु।
हेलमेट चाहिँ बोकिदिन्छु, ल्याउ खै। हिजो त्यत्रो ठाडो सिँढी कसले बोक्यो?
हिजो त हल्का फुल्का अन्त।
ल्याउ न अन्त ब्याग, उयो हेलमेट ल्याउ न अन्त।
कत्रो बडे घोडा, कत्रो बडे घोडा।
400-500 रुपियाँ कटा।
ल र यहाँ अङ्कललाई नमस्ते गर्नु त। नमस्कार।